एकचोटि जोरदार तालीका साथ स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। जय घन्टी। म विराज भक्त श्रेष्ठज्यूलाई प्लिज आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु र साथै हाम्रो समानुपातिकबाट उम्मेदवार मेरो दिदी मिरा दिदीलाई पनि आसन गरिदिनु ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको लागि पनि एकचोटि जोरदार साथ ताली बजाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। ल, मैले चाहिँ अब कार्यक्रम सुरु गरेँ है त। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यस ठाउँका सम्पूर्ण अङ्कल आन्टीहरू, मेरो मामाहरू, निनीहरू, मेरो सम्पूर्ण साथीभाइ तथा यस क्षेत्र नम्बर 8 का घन्टी चिन्हबाट उम्मेद्वार मेरो दाई श्री विराज भक्त श्रेष्ठज्यूलाई आजको कार्यक्रममा उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। सर्वप्रथम म हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नलाई श्री विराज भक्त श्रेष्ठज्यूलाई सुकुन्डा बाल्न अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु म अनुरोध गर्दछु सबैजनालाई, यहाँहरू सबैजनालाई। यस साथै म महादेव मखन क्लब परिवारलाई श्री विराज भक्त श्रेष्ठज्यूलाई फुलमाला लगाई टीका लगाई स्वागत गर्न हुन पनि अनुरोध गर्दछु। जय घन्टी। ल आएर प्लिज फुलमाला लगाएर हाम्रो उम्मेद्वारलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
म एकछिनमा कल गर्छु है भाइ, म यहाँ लाइभ खिचिरहेको छु।
यस साथै हाम्रो यसै क्षेत्र नम्बर 8 का समानुपातिक उम्मेद्वार नेपाली क्रिकेटको शान श्री ज्ञानेन्द्र मल्लज्यूलाई पनि आसन गरिदिनु हुन अनुरोध गर्दछु।
हेलो।
श्री ज्ञानेन्द्र मल्लज्यू पनि यतै कतै हुनुहुन्छ। यो आवाज मेरो आवाज सुनिरहेको छ भने प्लिज आसन ग्रहण गरिदिन आइदिनु हुन पनि अनुरोध गर्दछु उहाँलाई। हाम्रो महादेव मखन क्लबका सचिव ज्यूलाई पनि विराज भक्त श्रेष्ठज्यूलाई फुलमालालाई स्वागत गर्दै मिराजीलाई पनि फुलमालालाई स्वागत गरिदिनु भएको छ र ताली बजाइदिनु होला है। यस साथै यो कार्यक्रमलाई सञ्चालन गर्न मद्दत गर्नुभएको मेरो मामा समाजसेवी श्री बालकृष्ण महर्जनज्यूलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, ए मैले थाहा छैन, त्यहाँ अफिसको बहिनी हो, सोध्छु म है, सोध्छु कार्दै।
घन्टी बज्यो है, घन्टी बज्यो ल। जय श्री महेश्वर महादेव की जय।
यसरी नै यो चोटि चुनावमा देशभर घन्टी बज्नेछ है। र यस साथै अब यस कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा हजुरहरू कतिले सोच्दै हुनुहुन्छ होला आजको कार्यक्रम चाहिँ के को लागि। आजको कार्यक्रम चाहिँ राइट पर्सनलाई राइट ठाउँमा पुर्याउनको लागि हो है। मैले विराज भक्त श्रेष्ठ दाईलाई अहिलेदेखि मात्र होइन, विवेकशील नेपालदेखि चिन्दै आएको हुँ। त्यसपछि गुठी विधेयकको आन्दोलन आयो, मैले त्यो आन्दोलनमा उहाँले कडा आवाज उठाउनु भएको सुने। त्यसपछि मैले उहाँले सांसद भवनमा पटक पटक हाम्रो अधिकार र न्यायको लागि लडिरहेको देखेँ र आज तिनै कुराहरू सुनेर र देखेर म यस मञ्चमा हजुरहरू सामु उपस्थित भई यति बोल्न आँट पनि मलाई त्यही कुराहरूबाट आएको होला जस्तो लाग्छ। म धेरै लामो कुरा बोल्न त चाहदिन, बस यति मात्र भन्न चाहन्छु कि 2084 सालमा हुनुपर्ने चुनाव 2082 सालमै किन हुँदैछ त? हिजो भएको त्यही 23 र 24 गतेको घटनाले गर्दा होइन त? त्यति बेलाको घटना किन, कसरी, के को लागि भयो त्यो हामी सबैलाई थाहा छ। त्यो 23 र 24 गतेको घटना किन, कसरी र के को लागि भयो त्यो हामी सबैको लागि थाहा छ। तर जब 23 गते जे घटना भयो त्यो न्युजमा देखे, सम्पूर्ण नेपालीहरू जस्तै म पनि रातभर सुत्न सकिनँ, रातभर छटपटाएर बसेँ। भोलि बिहान उठ्ने बित्तिकै म पनि हिजो हाम्रो देशले गुमाएका मेरा भाइ बहिनीहरूको न्यायको लागि सडकमा उत्रिए। हामी दाजुभाइहरू सबैजना शान्तिपूर्वक विरोध थियौँ। हिँड्दा हिँड्दा हामी त्यही गोली खाएको बानेश्वरमा पनि पुग्यौँ है। तर हिजो अस्ति हिजो बीबीसीले जे कुरा एउटा भिडियो बनाए त्यो भिडियोमा हेर्दा हामी जुन ठाउँमा थियौँ, जुन सिचुएसनमा थियौँ होइन, गोली त हामीले पनि खान सक्ने रहेछ नि होइन, गोली चाहिँ हामीले पनि खान सक्ने रहेछौँ, खाएर छुट्टै कुरा भयो है। हामी एकछिनको लागि नेपालभन्दा बाहिर हेर्नुहोस्, अरू देशहरू एक आपसमा कुरा नमिलेर युद्ध गरिरहेका छन्, हजारौं निर्दोष मान्छेहरू मरिरहेका छन्। तर हामी नेपालीहरू आफ्नै देशमा हाम्रो देश हाम्रो ठाउँलाई राम्रो बनाउनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, शिक्षा स्वास्थ्यमा सुविधा हुनु पर्यो भनेर आवाज उठाइरहँदाखेरि हाम्रै यही नेपालीहरू शहीद हुनुपर्ने। अब कतिजनाले रगत बगाउने र कतिजनाको लास बिछ्याउने। यही कारणले गर्दा, त्यसकारण हजुरहरू सबैजनालाई प्लिज मेरो एउटा हम्बल रिक्वेस्ट, यो चोटि चाहिँ सही व्यक्तिलाई सही स्थानमा पुर्याउन मद्दत गर्नुहोस्। विराज भक्त श्रेष्ठ दाईलाई भोट दिएर मात्र होइन, यो सिङ्गो देशमा घन्टीको बहुमत ल्याउन समेत मद्दत गर्नुहोस्, ताकि आइन्दा अब कसैलाई अत्याचार भयो भने आफ्नो न्याय माग्न जाँदा कसैले छातीमा गोली खान नपरोस्। त्यसैले यो चोटिको भोट घन्टीको लागि मात्र भनेर नहाल्नुहोस्। 23 र 24 गतेका शहीद भएकाहरूको न्यायको लागि भोट हालिदिनुहोस्। जय श्री महेन्द्रेश्वर महादेव, जय श्री तलेजु भवानी, नेपाल आमाको जय होस्। धन्यवाद। यस साथै यो चाहिँ अब कार्यक्रम गर्दै जाँदा होइन, मेरो साथी काठमाडौँ लोकल्सको अध्यक्ष समन श्रेष्ठले पनि म पनि दुई शब्द चाहिँ बोल्छु है साथी भनेको थियो कि होइन, त्यही भएर मेरो साथी समन श्रेष्ठलाई पनि होइन आफ्नो केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु। मेरो साथीलाई धेरै धेरै ताली बजाई स्वागत गर्नु हुन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम चाहिँ समन श्रेष्ठ र म चाहिँ क्षेत्र नम्बर 8 को एउटा आम नागरिक होइन, र काठमाडौँ लोकल्सको चाहिँ अध्यक्ष।
हाम्रो काठमाडौँ लोकल्स चाहिँ कस्तो संस्था हो भन्दाखेरि चाहिँ सामुदायिक कुकुरहरूलाई चाहिँ हेरविचार गर्ने चाहिँ एउटा संस्था हो। र हाम्रो काठमाडौँ लोकल्समा चाहिँ सुरुदेखि नै हाम्रो विराज दाईले चाहिँ एउटा प्रोत्साहन दिनुहुन्थ्यो होइन, एउटा मोटिभेसन, भाइ यसरी जाउँ न भनेर चाहिँ एउटा बाटो देखाउनुहुन्थ्यो है। त्यसको लागि धेरै धेरै धन्यवाद छ है दाई। र अस्ति चाहिँ हामीले हाम्रो किलागलमा हाम्रो चोकमा चाहिँ एउटा सानो कार्यक्रम गरेको थियौँ होइन। राइट मान्छेलाई चाहिँ एउटा राइट पोजिसनमा ल्याउने चाहिँ एउटा कार्यक्रम गरेको थियौँ र हामीले क्षेत्र नम्बर 8 को सबै उम्मेदवारहरूको कुरा सुन्यौँ र सुन्ने क्रममा चाहिँ हामीलाई के जस्तो लाग्यो भन्दाखेरि चाहिँ विराज दाई नै चाहिन्छ होइन, हाम्रो क्षेत्र नम्बर 8 मा चाहिँ विराज दाई नै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र यो मतदान चाहिँ मलाई दान जस्तो लाग्दैन होइन, यो भनेको चाहिँ एउटा लगानी हो हाम्रो होइन। यो चाहिँ म मत लगानी भन्न चाहन्छु है। र हाम्रो लगानी चाहिँ विराज दाईले नै जानुपर्छ क्षेत्र नम्बर 8 मा चाहिँ होइन। अनि एउटा नारा लगाउन चाहन्छु, सबैजनाले चाहिँ साथ दिनु होला है। नारा चाहिँ कस्तो रहेको छ भन्दाखेरि 2 घन्टी 2 भोट भ्रष्टाचार, 2 घन्टी 2 छाप भ्रष्टाचारी पत्ता साफ। 2 घन्टी 2 छाप, 2 घन्टी 2 छाप। र यही भन्दै म अन्त्य गर्न चाहन्छु र सोहेललाई दिन चाहन्छु है भाइ।
धन्यवाद मेरो साथी समन। ऊ पनि हामी युवासँगै खेलेको सँगै हुर्केको, यस्तो बोल्नमा अनुभव छैन, तर पनि हजुरहरूको माझ हाम्रो विराज दाईको अगाडि, हाम्रो मिरा दिदीको अगाडि, सबैको अगाडि यति बोल्नुभयो उसले होइन, आफ्नो आफ्नो भनौँ न होइन ठाउँको लागि बोल्नुभयो, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद। अनि अन्त्यमा मैले के भन्न चाहन्छु भने मैले अघि पनि हजुरलाई भनेको थिएँ होइन, हाम्रो कार्यक्रम धेरै लामो हुँदैन होइन। अब यस कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा म मेरो दाई क्षेत्र नम्बर 8 का दावेदार उम्मेद्वार श्री विराज भक्त श्रेष्ठज्यूलाई अगाडि आई मञ्चमा केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु। सबैले
एकदम thank you Sohel, I'm really proud of you होइन। किन भन्दा म पहिला माइक, टिभी होइन, यो क्यामेरा देख्यो भने म बोल्नै सक्दैन थिएँ क्या। अनि आज त्यो डरबाट आज मेरो भाइहरू पनि यति बोल्न सक्छ भन्दाखेरि नै मेरो आधा राजनीति सफल भए जस्तो महसुस भएको छ क्या मलाई। आज सामनले बोल्दा, हिजो निगेनले बोल्दा, अमृतले यो कार्यक्रम यसरी चलाइराख्दाखेरि होइन, हामी त कस्तो भयो भन्दा पहिला यो राजनीति भने गर्नु हुँदैन भन्ने खालको होइन, त्यस्तो सोच थियो होइन। अनि आज यो देख्दाखेरि जे जसो भने अब क्षेत्र नम्बर 8 मा भविष्यको लागि पनि होनहार नेताहरू चाहिँ तयार हुँदैछ भन्ने मखन महादेवलाई साक्षी राखेर म भन्न सक्छु। म आजको यो कार्यक्रमको लागि हाम्रो गोपाल दाईलाई एकदमै आभार व्यक्त गर्छु। दाईले यति चिन्ता गर्नुभयो कि आज यो सबैलाई गर्नलाई सोहेलको मामा दाई होइन, सबै चिन्ता गरेर दाईले मलाई 2-3 दिनदेखि ए विराज यो गरिहाल ल, मैले के गर्नुपर्छ भनेर म गोपाल दाईप्रति पनि एकदमै आभार व्यक्त गर्छु। अनि मैले छुट्याउनै नआउनु मेरो मम्मी, मैले जहिले मम्मी भन्छु होइन, मम्मीले पनि मलाई एकदम अप्ठ्यारो परिस्थितिमा योभन्दा अगाडिको चुनावमा पनि के गर्ने कसो गर्ने थाहा थिएन, आमा भने आमै हुन्छ भनेर चाहिँ मम्मीले त्यतिखेर साबित गर्नुभयो र अहिलेसम्म पनि त्यो आशीर्वाद त्यो मायाको लागि म मेरो मम्मीलाई पनि एकदमै आभार व्यक्त गर्छु। सो मेरो एकदम धेरै लामो कुराहरू केही पनि छैन। अहिले सामानले मैले भन्नुपर्ने कुराहरू भने, सोहेलले मजाले कुराहरू राखिसकेका छ। 101 होनार साथीहरू, हाम्रो अनुज होस्, सामन होस्, अनुपहरू होस्, अहिले जे छन् आफ्नो ठाउँको लागि स्वयंसेवा गरेर हुन्छ कि विपद पर्दाखेरि मद्दत गरेर हुन्छ कि होइन। अब हाम्रो यो सामानले त मान्छेलाई मात्र होइन, सडकको जनावरले पनि खान पाउनुपर्छ भनेर कोरोना लागेको टाइममा चाहिँ त्यो स्ट्रिट डग्सहरू, त्यो हाम्रो भनौँ न भुस्या कुकुर, सामुदायिक कुकुरहरूलाई चाहिँ यसले जुन खालको एउटा मानवता देखायो त्यो नै हाम्रो समाजको चाहिँ चरित्र हो र सामानले त्यसलाई चाहिँ साबित पनि गरेको छ। फेरि यहाँ भएको माबाहरूलाई त थाहा नै होला, हाम्रोमा कुकुरलाई त्यसरी खुवाउनु भनेको चाहिँ भैरवनाथको वाहन पनि हो भन्ने छ। त्यसको आशीर्वाद चाहिँ हाम्रो ठाउँमा परिरहन्छ जस्तो लाग्छ मलाई।
अब हाम्रो ठाउँबाट होनार नेता मीरा महर्जन तपाईहरुप्रति चिर परिचित नै हुनुहुन्छ। जात्रा पर्व, अन्याय, व्यथिति, गुठीको आन्दोलन, सडक विस्तारको कुराहरू, खोला मापदण्डमा सशक्त आवाज सडकबाट उठाउने मान्छे पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक रूपको उम्मेद्वारको रूपमा आउनु भएकोमा हामी सबैको प्रतिनिधित्व हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। तपाईहरुलाई पनि कहिलेकाहीँ गजब लाग्छ होला, आन्टीहरूले भन्नुभयो यहीँ खेलेर हुर्किया, तपाईहरुले सम्झिनु भएको छैन। हाम्रो यहाँ मन्जुर दाईको साइकल बारघरीमा दिने पसल थियो होइन, त्यही साइकल 2 रुपियाँमा बालघरीमा लिएर यहीँ चलाइरहेको मान्छे होइन, यहीँ खेलिरहेको यो मोहनलाल अङ्कलको घर होइन, यहीँ खेलिरहेको हामी जे जसो भने तपाईँहरूको माया आशीर्वादले आज जे छ भने सङ्घीय संसदमा तपाईँहरूको आवाज बनेर पुग्न पाएकोमा चाहिँ म धेरै गर्व पनि गर्छु। आजको कुरामा छुट्याउनै नहुने नाम चाहिँ हाम्रो बाल दाईको पनि। बाल दाई पनि यस्तो मलाई किन भन्दा बाल दाई र गोपाल दाईको मलाई मनपर्ने कुरा के भन्दा सानोदेखि नै देखिरहेको, यही एक ठाउँमा देखिरहेको, अनि उहाँहरूले जुन खालको सद्भाव दिइराख्नु भएको छ, अस्ति पनि एकछिन बसेर बाल दाईसँग कुरा गर्दाखेरि एउटा मन नै ढक्क, एउटा आत्मबल नै बढ्या जस्तो भएकोले गर्दा म बाल दाईप्रति पनि एकदमै आभार छु। अब धेरै अबेर नगरिकन म तपाईँहरूलाई के कुरा निवेदन गर्छु भन्दा यो सामान्य चुनाव होइन। किनभने अघि सोहेलले पनि भन्यो, हामी संसदमा तपाईँहरूको आवाज बनेर बस्दाखेरि चाहिँ हामीले भ्रष्टाचारको डटेर विरोध गरेका थियौँ क्या। तर त्यो संसद कस्तो थियो भन्दाखेरि हामीलाई दोस्रो दर्जाको सांसद जस्तो व्यवहार हुन्थ्यो। बोल्न खोज्यो माइक काटिदिने, बोल्न नदिने, अब मानव तस्कर गरेर तपाईँको मान्छेहरूलाई बाहिर पठाउने खालको कामहरू, नक्कली भुटानी शरणार्थी बनाउने, भ्रष्टाचारै भ्रष्टाचारमा डुब्या। र त्यहाँ मान्छेहरूको अहंकार यति ठुलो थियो कि हामीले भनेको कुराहरू सुन्दै सुन्दैन थियो, तर हामीले संसदमा भनेको कुरा नसुनेको जवाब चाहिँ युवाहरूले भदौको 23 र 24 को गते चाहिँ सडकबाट दिएपछि आज नयाँ ताजा जनादेशमा हामी पुगेका छौँ। हामीले पनि त्यतिखेर के भन्यो भन्दा कलिलो बच्चाहरूको जुन त्यो रगत बगेको कुरा, हाम्रो चाहना के थियो भन्दा कसैको पनि कोख नरितियोस्, कसैको पनि सिन्दुर पुस्न नपरोस् भनेर गरेको हाम्रो त्यतिखेरको भद्र सम्बोधन चाहिँ तपाईँको के भन्दा जब त्यो बच्चाहरू मरिसकेपछि हामीले के भन्यो, अब यो संसदमा बसिराख्नु हुँदैन। त्यही भएर हामीले सामूहिक राजीनामा दिएर चाहिँ बरु जनतामाझ गएर जनताको फेरि कुरा सुनेर ताजा जनादेश लिनुपर्छ भनेर चाहिँ अहिले हामी तपाईँहरूमाझ आइरहेको। म तपाईँहरूलाई कसरी निवेदन गरौँ भन्दाखेरि विराजले जित्छ जित्दैन ठुलो कुरा होइन क्या, देशमा सुशासन आउँछ कि आउँदैन चाहिँ ठुलो कुरा हो क्या, देशमा भ्रष्टाचार अन्त्य हुन्छ कि हुँदैन चाहिँ ठुलो कुरा हो क्या, हाम्रो सांस्कृतिक सम्पदाहरू, हाम्रो आम नागरिकहरूको आत्मसम्मान रक्षा हुन्छ कि हुँदैन चाहिँ ठुलो कुरा हो क्या। किन लोकतन्त्र भनेकै आम नागरिकहरूको आत्मसम्मान चाहिँ रक्षा हुनुपर्ने ठाउँ हो क्या, होइन, विधा हो। त्यसले गर्दाखेरि यो पालिको चुनाव बेसिकली दलहरू बीचको प्रतिस्पर्धा होइन, यो पालिको चुनाव कुशासन विरुद्ध सुशासनको लडाईँ हो भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। यो पालिको चुनाव लुटतन्त्र र झुटतन्त्र विरुद्ध लोकतन्त्रवादीहरूको चुनाव हो भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु, यही मार्फतबाट देशभरिका परिवर्तन खोजेकोहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, यो पालिको चुनावले चाहिँ परिवर्तन खोजिएको छ होइन, त्यसमा सबैलाई जिम्मेवार भएर एकजना जितेर केही पनि हुनेवाला छैन, त्यसमा नागरिक जिम्मेवार पनि हुनुपर्नेछ, सहकार्य गर्नुपर्ने पनि कुराहरू छ। र जेनजी आन्दोलनको माग पनि के थियो भन्दा भ्रष्टाचारको अन्त्य र सुशासनको माग नै हो। त्यसले गर्दाखेरि म तपाईँहरू सबैलाई आज यहाँ तलेजु भवानी, त्यसपछि आएर हाम्रो मखन महादेवलाई साक्षी राखेर चाहिँ हामी सबैजना मिलेर चाहिँ यो पालि एउटा नवक्रान्ति, निलो क्रान्ति, जहाँ चाहिँ कसैको हत्या हिंसा, कसैको घर बलेर होइन कि सुसंस्कृत तरिकाले नीतिगत हिसाबले चाहिँ देशमा भ्रष्टाचार अन्त्य र त्यतिखेरको भ्रष्टाचारीहरू कानुनी दायरामा आउनुपर्छ भन्ने कुराको निवेदन पनि गर्न चाहन्छु। अब अघि सामनले नै भनेको नारा लाएर म पनि मेरो भनाइ अन्त्य गर्न चाहन्छु। अब त त्यो नारा हामी सबैको जन जन मन मनमा पनि स्थापित भइसकेको छ होइन, त्यो नारा लगाएर म आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। 2 घन्टी 2 छाप, अझ पुगेन, अब सबैले भन्नु पर्यो 2 घन्टी 2 छाप, अझ एकचोटि 2 घन्टी 2 साथ। यति नै कुराहरू निवेदन गरेर आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
धन्यवाद, धन्यवाद मेरो दाई विराज भक्त श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु भएकोमा। यस साथै हामी हाम्रो कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ होइन। अब हुँदा हुँदा म हजुरहरूलाई एउटै मात्र नारा लगाउँछु, हजुरहरू सबैजनाले साथ दिनु होला। मेरो साथीहरू है, मेरो साथीहरूको ध्यान भट्केछ जस्तो है, मेरो साथीहरू ध्यान, सबैजनाले एकै आवाजमा भनिदिनुहोस्, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। ल, धन्यवाद यहाँहरू सबैलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। यस साथै अब हाम्रो यो कार्यक्रमपछि हाम्रो समयबजीको कार्यक्रम पनि रहेछ। हजुरहरू प्लिज समयबजी ग्रहण गरेर मात्र गइदिनु हुन अनुरोध गर्दछु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जय घन्टी।